सम्मानित हुनुपर्ने थिए छत्र, तर गराईयो बदनाम।
हतियार भनेको
मंगलबार सिधा कुराले फोन सम्पर्क गर्दा लोकदोहोरी गायक छत्र शाही त्रसित अवस्थामा सुनिन्थे। भदौ 24 को जेनजी आन्दोलनमा हतियार लुटेको आरोप लगाएर यति बेला उनीमाथि एउटा समूह जबरजस्ती अपराधी करार गरिरहेको छ। आन्दोलनका क्रममा प्रहरीले छोडेको हतियार लिएर सडकमा निस्किएका युवासँग देखिएको छत्रको एउटा फोटो राख्दै धेरैले उनलाई प्रहरीको हतियार लुट्ने मतियार भने। तर धन्न छत्रसँगै रहेका अर्का एक साथीले खिचेको भिडियोका कारण उनलाई राहत त भएको छ, तर उनी मानसिक रूपमा विक्षिप्त छन्। यो देश कस्तो बनायौँ हामीले, अब त सत्य पनि मर्न थाल्यो दाइ, छत्रले सिधा कुरासँग दुखेसो पोखे। मैले जस्तै अरूले पनि पहल गरेर हतियार बुझाउन पाएको भए आज कति भयरहित अवस्थामा हुन्थ्यो। 1200 हतियार बाहिर हुने थिएन नि। आन्दोलनमा हतियार भेटेर बोकेर हिँडेका भाइलाई सम्झाएर हतियार बुझाएको कुरालाई अतिरञ्जित गरेर चरित्र हत्या गरिएकामा उनले दुःख व्यक्त गरे। आफू आगजनी, तोडफोड र अराजकताको विरोधी रहेको र कुनै पनि राजनीतिक दलमा नलागेको पनि उनले प्रस्ट्याए। साह्रै मेहनत गरेर हतियार बोकेका भाइहरूलाई सम्झाइ बुझाइ गरेर हतियार फिर्ता गराउँदा नेपाली सेनाबाट धन्यवाद पाएको, तर केही गलत मान्छेबाट मानसिक पीडा भोगेको छत्रले सुनाए। धन्न एकजना साथीले भिडियो खिचिदिनु भएको रहेछ र म बाँचेँ, नत्र मलाई अपराधी करार गरेर बर्बाद गर्ने रहेछन्, छत्रले त्रसित स्वरमा सिधा कुरासँग भने। छत्रले भदौ 24 को सो हतियार बुझाएको घटनालाई यसरी सम्झिए। म सामान्य लोक गायक हुँ। म कुनै पनि दलमा आबद्ध छैन र मलाई कुनै पनि राजनीतिक दलको नेता बनेर हिँड्नु पनि छैन। गीत गाएरै पेट पाल्ने हो, पेसा धान्ने हो। मेरो बसाइ बिजुली बजार पुल नजिकै छ। इन्द्रेणीको स्टुडियो र मेरो बसाइ नजिकै हो। भदौ 23 को घटना पनि आफ्नै वासस्थान अघि भएका कारण पहिले शान्तिपूर्ण अवस्थाको आन्दोलन देखेको हो, तर साँझ निकै भयानक घटना भएको समाचारबाट थाहा पाएँ। मलाई दुःख लाग्यो, तर भोलिपल्ट पनि आन्दोलन रहेको त देखियो, तर म घरमै थिएँ। दिउँसो 11 बजेपछि भने देशै जल्न थालेको देखेँ। बाहिर निस्कने वातावरण नदेखिएपछि घरमै थिएँ। जे देखिन्छ त्यही हेरिरहेको थिएँ। तर करिब 1 बजेतिर भने सबै मानिसहरू सडकमा हिँडेको देखेपछि म पनि घर बाहिर निस्किएँ। मानिसहरू संसद भवन जलाइएको भन्दै थिए। बिजुली बजार पुलको छेउमा एक युवाहरूको समूह राष्ट्रिय झन्डा बाँडिरहेका थिए। मलाई पनि देख्ने बित्तिकै छत्र दाईलाई पनि भन्दै एउटा झन्डा दिए। मैले त्यसलाई काँधमा हालेँ। संसद जलेको हेर्न भनेर मूल सडक हुँदै चोकतिर गएँ। संसद भवन जलिरहेको थियो। मानिसहरू जलाउँदै थिए। मैले यस्तो नगरौँ भने मसँगै भएका केही मानिसहरूले पनि सम्झाउन खोजे, तर युवाहरू त उल्टै हामीलाई धम्क्याए।
दर्शकवृन्द, संसद भवनभित्र यति बेला जेनजीहरू छिरिसकेका छन्।
अनि हामी असुरक्षित महसुस गरेर पुनः पहिलेकै बाटो भएर बिजुली बजारतिर आयौँ। बानेश्वर माइतीघर सडक आन्दोलनकारीको कब्जामा थियो। मानिसहरू खुसियाली मनाइरहेका थिए। काठमाडौँ पुरै जलिरहेको थियो। म र मसँगै रहेका अन्य मानिसहरू सडकबाट हेर्दै माइतीघर मण्डलामा पुग्यौँ। त्यहाँ थुप्रै मानिसहरू थिए। तिनै मध्येका केहीका हातमा हामीले राइफल देख्यौँ। यो कहाँबाट ल्याएको भनेर सोद्धा उनीहरूले प्रहरीले छोडेर भागेको र जलेको चौकीबाट ल्याएको भने। मैले यो हतियार यसरी बोकेर हिँड्नुहुन्न, तुरुन्तै आर्मीलाई बुझाउँ भनेर आग्रह गरेँ। मैले यति भन्ने बित्तिकै त्यहाँ अन्य उमेरले पाएका केही बुवा आमाहरू पनि आउनुभयो। उहाँहरूले मलाई, भाइ यो हतियार केटाहरूको हातमा हुनु राम्रो होइन, उनीहरूलाई सम्झाएर नजिकै आर्मीको ब्यारेकमा लैजान तपाईँले पहल गर्नुहोस् भन्नुभयो। मैले त भनि पनि सकेको थिएँ। फेरि हामी सबै मिलेर सम्झायौँ। मलाई लाग्छ त्यहाँ त्यसरी राइफल लिनेहरू 5 या 6 जना थिए, तर एकजना भाइ भने बुझाउन तयार भए। उसलाई हतियार त्यहाँ लगेर बुझाउँदा आर्मीले केही गर्छ कि भन्ने डर पनि रहेछ, तर उसलाई हामीले केही हुँदैन भनेर आश्वस्त पारेर सैनिक हेडक्वार्टरको माइतीघरपट्टिको ढोकामा लिएर गयौँ। हतियार सहितको हात ठाडो पारेर हतियार मेरो रोहबरमा बुझाउन आएको सर भनेर मैले नै आर्मीलाई पनि आश्वस्त पारेको हुँ। राइफल हातमा दिँदा आर्मीका सरहरू पनि प्रसन्न हुनुहुन्थ्यो र हामीलाई धन्यवाद भनेर हात मिलाउनु भएको थियो।
फोन रिसिभ गर्नु पर्यो।
हामी इमान्दारपूर्वक यो हतियार भेटाएपछि, किनभने यो हतियार भनेको
राष्ट्रको।
मैले त्यो हतियार बुझाउन जाँदा नजिकै जलेको सरकारी कार्यालयहरू पनि निभाउन र तिनीहरूलाई बचाउन आर्मीलाई आग्रह गरेको थिएँ। मेरो ब्रह्मले मलाई ठिक लागेको कुरा त्यो दिन गरे। त्यसपछि घर आएर बसेँ। मलाई देशको त्यो अवस्था देखेर साह्रै अत्यास पनि लागेको थियो। तर घटना भएको झन्डै 1.5 महिनापछि 81 हतियार लुट्नेमा संलग्न भन्दै सञ्जालमा मलाई गाली गर्न थालेको देखेँ। मलाई त्यो कुराले विक्षिप्त बनायो। अब के गर्ने के भन्ने, मेरो कुरा कसले सुन्छ र भन्ने भयले म साह्रै आत्तिएँ। पिरोलिरहेको बेला मलाई एउटा फोन आयो र उहाँले आफूसँग त्यो दिनको भिडियो रहेको र त्यो पठाइदिएको बताए। तर मैले उहाँलाई चिनेको पनि थिइनँ। उहाँसँग त्यो दिनको त्यो घटनाको मोबाइल भिडियो रहेछ। त्यो भिडियो मलाई वाट्सएपमा प्राप्त भयो। हेरेपछि बल्ल मलाई सास पलायो। मैले गरेको सत्कर्मको प्रमाण कसैले राखिदिएका कारण म बचेँ, नत्र एउटा हात धोएर लागिरहेको समूहले मेरो हालत के गर्थे म सोच्न पनि सक्दिनँ। मेरो भिडियो बनाइदिने मान्छेलाई मैले जति नै धन्यवाद भने पनि पुग्दैन। त्यो दिन मैले जस्तै गरी अरूहरूले पनि हतियार बुझाउन पहल गरेको मैले सुने। यदि हामी सबै मिलेर प्रहरीबाट खोसिएको सबै हतियार बुझाइदिन सकेको भए कति राम्रो हुन्थ्यो। अहिले पनि हराएका 1200 हतियार बाहिर रहेको समाचार सुन्छु। सायद हामी सबैले त्यो अत्यास लाग्दो दिनमा पनि त्यो राम्रो काम गर्न सकेको भए आज यो अत्यासको वातावरण बन्दैन थियो कि। आफूले राम्रो काम गर्दै जाने हो, राम्रो गर्नेलाई नै खेदो गर्ने यो समाजलाई मेरो केही भन्नु छैन। बरु मैले जस्तै सत्कर्म गर्न खोजेको तर भ्रम र आफूसँग प्रमाण नभएका कारण अन्यायमा परेर असल मान्छे फसाइएको पो छ कि भन्ने डर मलाई लागिरहेको छ। त्यस्तो नहोस्।
गन रिसिभ गर्नु पर्यो।
हामी इमान्दारपूर्वक यो हतियार भेटाएपछि, किनभने यो हतियार भनेको
राष्ट्रको संरक्षण।
त्यो पीडा, त्यो आक्रोश।
आन्दोलनमा सोमपति